दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री आनन्द पोखरेलसँग संवाद गर्छौँ। अब काङ्ग्रेस लगायत एमाले चाहिँ अब सदनमा चाहिँ कसरी चाहिँ आफूलाई उपस्थित गर्छन् भन्ने पाटोमा बहस हुन थालेको छ। काङ्ग्रेसले लगातार छलफल गरिरहेको छ, के बोल्ने, कसरी बोल्ने अनि कुन कुन विधेयकलाई अगाडि बढाउने भन्ने पाटोमा चाहिँ नि काङ्ग्रेस अगाडि बढिसकेको छ। र त्यसै गरी चाहिँ नि एमालेको तयारी के हो त? अब कुन कुन विधेयकलाई चाहिँ सदनमा अगाडि बढाउने त? कैयौँ ओझेलमा परेका छन्, स्वयं प्रधानमन्त्री बोल्नु भएको छ, कैयौँ सदनहरूमा समितिहरूमा चाहिँ नि विधेयकहरू अल्झेर बसे भन्ने प्रश्न उठाउनु भएको छ। अब सदनमा चाहिँ कसरी चाहिँ दुईटा पार्टी विशेष गरी र सत्ता पक्षले चाहिँ कसरी अगाडि बढ्नेछन् त आज हामी यो पाटोमा संवाद गर्छौँ, बहस गर्छौँ। त्यसरी विपक्षका कैयौँ प्रश्नहरू पनि छन्, अध्यादेशबाट सरकार चलाउन खोज्यो, यी विषयलाई चाहिँ सदनमा अब कसरी सम्बोधन होला त, यो पाटोमा आज संवाद गर्छौँ। त्यसगरी वर्तमान सरकारले गरेको कामप्रति नेकपा एमाले सन्तुष्ट छ या यो कामलाई अब तीव्रताको साथ अगाडि लानुपर्छ, समस्या कहाँ रह्यो? त्यसरी एमालेको ग्रासरुट केन्द्रित अभियानको मकसद के, उद्देश्य के र यो कहाँ पुगेको छ लगायत वर्तमान विषयहरूमा चाहिँ संवाद गर्नेछौँ, इस्युहरूमा संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री आनन्द पोखरेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब आजको संवादमा कहाँबाट सुरुवात गर्नु भने अब सदन चाहिँ सुचारू हुने भयो। धेरै प्रश्नहरू उठिसकेपछि विपक्षीहरूले चाहिँ कटाक्ष गर्दा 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 गर्दै अब 18 गते, माघ 18 गते सदन चल्दैछ। अब ठ्याक्कै एमालेको एजेन्डाहरू के के हुन्, कसरी अगाडि बढ्ने तपाईँहरूको चाहिँ संवाद छलफल भइरहेछ अहिले?
मूल रूपमा पार्लियामेन्ट सञ्चालन गर्नु, वर्षे अधिवेशन र हिउँदे अधिवेशन, यो स्वाभाविक नियमित प्रक्रिया हो। यो कुनै ठुलो विषय होइन र संवैधानिक ढङ्गले र संसदको नियमावलीमा 6 महिनाभन्दा बढी समय कट्नु हुँदैन भनेर हामीले व्यवस्था गरेका छौँ। त्यसैले हिजो भदौमा समापन भएको वर्षीय अधिवेशन आज माघ 18 गतेबाट हामी सुरुवात गर्दैछौँ। यो विषयलाई त्यति ठुलो चर्चा छलफलको विषय बनाउनु पर्ने मलाई जस्तो लाग्दैन। विपक्षहरूलाई र राजनीतिक अन्य राजनीतिक दलका मान्छेहरूलाई र पत्रकारहरूलाई यो नियमित गर्नुपर्ने काम पनि ढिलो भयो अथवा भएन भनेर चर्चा गरेर त्यो चर्चादेखि चर्चासम्म मात्रै हो, नभए त्यो सरकार र सभामुख र सदन नियमित ढङ्गले विधिसम्मत ढङ्गले अगाडि बढ्दैछ। त्यसमा धेरै ठुलो बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
त्यसो विशेष चाहिँ हिउँदे अधिवेशनलाई चाहिँ अध्यादेश भनौँ, कानुनको लागि चाहिँ विशेष अधिवेशन पनि भन्ने बहस हुन्छ। कानुनको बारेमा छलफल गर्ने, धेरै अध्यादेशलाई चाहिँ पारित गर्ने लगायतका बहसहरू चाहिँ यो समयमा हुन्छ। अब यसको ठ्याक्कै तयारी एमालेको के हो त, कसरी अगाडि बढ्ने? किनकि तपाईँहरूको चाहिँ सरकार बनेको निर्माण भएको चाहिँ संशोधन भन्ने चाहिँ तपाईँहरूले बहस गर्नुभएको छ। अबको चाहिँ तयारी के हो ठ्याक्कै एमालेको?
अब तपाईँले भने जस्तै हिउँदे अधिवेशन विधेयक अधिवेशन हो, विधेयक बनाउनको लागि अगाडि बढाउनु पर्ने अधिवेशन हो। त्यसकारण अहिलेको वर्तमान सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हिजो संविधान घोषणा भएपछि जति कानुनहरू बनाउनु पर्ने थियो, यो अहिलेको 8-9 वर्षमा ती कानुन सबै बन्न सकेन। त्यसले अब बाँकी रहेका सबै कानुनहरू संविधान अनुकूल कानुनहरू बनाउने क्रममा यो हिउँदे अधिवेशन अगाडि बढ्ने छ र केही अध्यादेशहरू ल्याएका छन्, त्यो अध्यादेशहरूलाई अनुमोदन गर्ने क्रममा अगाडि बढ्ने छ। र जतिवटा अहिले सदनमा जुन 4-5वटा विधेयक मात्रै अलि म्याच्योर अवस्थामा पुगेका छन्, बाँकी विधेयकहरू छलफलको विषयमै छन्। त्यसो भएको कारणले गर्दाखेरि ती विधेयक प्रभावकारी ढङ्गले समितिको बैठक बस्ने प्रक्रिया अगाडि बढिरहेको छ, विधेयकमाथि छलफल गर्ने प्रक्रिया अगाडि बढेको छ। यसको साथसाथै यही सदनमा सामाजिक सञ्जाल र डिजिटल मिडियाहरूलाई, सामाजिक सञ्जालहरूलाई नियमन गर्ने ऐन पनि आउने गरी तयारी भएको छ।
तपाईँहरूले जोडिहाल्नुभयो। अब यो हिउँदे धेरैभन्दा धेरै चाहिँ कानुनहरू चाहिँ बन्नु पर्थ्यो, अध्यादेशमा छलफल बहस हुनु पर्थ्यो, पारित हुनु पर्थ्यो। तर विगत लामो समयदेखि हेर्ने भने खासै चाहिँ त्यति चाहिँ जुन अपेक्षा अनुसार चाहिँ त्यति चाहिँ विधेयकहरू पास हुन सकेन। अब यसपटक पनि चाहिँ केही विधेयक पास भएर चाहिँ यो चाहिँ हिउँदे अधिवेशन सकिने हो कि या चाहिँ विगतलाई चाहिँ बुझेर विगतलाई आधार मानेर चाहिँ यसपटक चाहिँ राम्रै काम हुन्छ, कसरी बुझ्ने?
अनि विगतको 79को निर्वाचनपछि जो सरकार बनाइयो, ती सरकारहरू केवल जाहिर खाने रूपले मात्रै बने, तलब भत्ता खाने, समय अवधि कटाउने ढङ्गले। अबको सरकार तलब भत्ता खाने, समय कटाउने होइन। यो जति सदनको कार्यकाल बाँकी छ 84सम्म, यो कार्यकालभित्र मैले अघि पनि भने संविधानले परिकल्पना गरेका जे विषयहरू छन्, चाहे मौलिक हकको सवालको सन्दर्भमा होस्, त्यसैपछि मान्छेको जीविकाको सन्दर्भमा होस्, निर्देशक सिद्धान्तको सम्बन्धमा होस्, थुप्रै संवैधानिक कानुनको सन्दर्भमा होस्, आर्थिक विधेयकको सन्दर्भमा होस्, अथवा जलस्रोतको विधेयकको सन्दर्भमा होस्, भूमि ऐनका सन्दर्भमा होस्, यी सबै चिजहरू संविधान अनुकूल गरी मौलिक हक अनुकूल हुने गरी ल्याउनु पर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई अहिलेको सदनले एकदम मेहनतपूर्वक काम गर्छ र यो सरकार बनेकै विगतमा बाँकी रहेका कामलाई पुरा गर्नको लागि र नयाँ कामलाई अगाडि बढाउन लागि बनेको सदन भएको हुनाले त्यसमा रफ्तारको साथ यो सरकार अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु।
तपाईँले जोडिहाल्नु सामाजिक सञ्जाल समितिको विधेयक पनि आउँछ, धेरै बहस छलफल भएर आउला, तर कैयौँले के पनि भन्न थालेका छन् बाहिर भनेपछि सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको लागि यो विधेयक आउँदैछ भने बहस छ, नियन्त्रणको लागि कि व्यवस्थापनको लागि, ठ्याक्कै कसरी बुझ्ने?
अब जसरी बुझ्नुहुन्छ, अहिलेको सामाजिक सञ्जाल त तपाईँले पढ्नुहुन्छ होला, हेर्नुहुन्छ होला, त्यो सामाजिक सञ्जालमा मान्छेले राखेका स्टाटसहरू, त्यसमा कमेन्टहरू, लाइकहरूलाई तपाईँ आफैले सँगै बसेर कोही साथीहरूसँग घरको परिवारसँग बसेर पनि हेर्न नहुने गरी लेख्ने जुन छाडा संस्कृति सुरुवात भएको छ, त्यो संस्कृतिलाई स्वाभाविक रूपमा नियन्त्रण गर्नैपर्छ, है, नियन्त्रण गर्नैपर्छ र राम्रा विषयलाई ओझेल पार्ने, नराम्रो विषयलाई चाहिँ बढावा दिने अनि राम्रा विषय प्रस्तुत भएकालाई चाहिँ बोल्नै नदिने, निरुत्साहित गर्ने जुन खालको कल्चर छ त्यसलाई व्यवस्थापन गर्न जरुरी छ।
यो चुनौती पनि अहिलेको
त्यसकारण यो ऐनले अहिले सामाजिक सञ्जालमा देखिएको विकृति, विसङ्गति र प्रतिशोधपूर्ण अभिव्यक्ति र सामाजिक मर्यादाबाट सांस्कृतिक मर्यादाबाट बाहिर जाने जुन संस्कृति छ त्यसलाई नियन्त्रण गर्नैपर्छ। त्यसमा सरकार हिचकिचाउनु हुँदैन। म सामाजिक सञ्जालका प्रयोगकर्ताहरू, मिडियामा संलग्न साथीहरू, यो सही सत्य र असल काम गर्नेको लागि नियन्त्रण होइन।
व्यवस्थापन,
बदमासी र गर्नेहरू तपाईँले पनि ती हेर्न र सुन्न नसक्नुभएका प्रश्नहरूको समाधानको लागि यो ऐन, सामाजिक सञ्जाल नियमन ऐन आउँदैछ।
यो बारेमा तपाईँहरूको बिचमा बहस भइरहेछ कि छैन तपाईँलाई म थोरै प्रश्न पार्छु, त्यसपछि यसको जवाब दिनु होला। अहिले ब्लग बनाउने भन्ने पनि परम्परा चाहिँ एकदम चाहिँ चर्चित छ, कसैले त्यो नचाहेको पनि हुन्छ होला उसको क्यामेरामा कैद हुन, तर उसले चाहिँ नि बाइक लगायत विभिन्न साधन प्रयोग गरेर चाहिँ बजारमा हिँडेको बेला पनि त्यो क्यामेरा प्रयोग गरेको देखिन्छ नाम दिएर, त्यसको पर्मिटको चाहिँ व्यवस्था हुन्छ कि हुँदैन? अब को पत्रकार भन्ने पनि यहाँ त अत्तोपत्तो भएन, कसको दायित्व के हो भन्ने पनि दायित्व भएन। भनेपछि यदि यस्तै तरिकाले सामाजिक सञ्जाल चल्ने भने यसले फाइदाभन्दा पनि बढी चाहिँ राज्यलाई क्षति हुनसक्छ। यसमा तपाईँहरूको चाहिँ छलफल बहस भइरहेको छैन। मैले यदि इन्टरभ्यू दिन चाहेको छैन, तर त्यो मान्छे पनि कैद भएको हुन्छ, त्यसको अधिकार हामीले सुरक्षित गर्ने कि नगर्ने?
ठिकै भन्नुभयो। आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन हुँदैन। बोल्ने र आफ्ना सार्वजनिक अभिव्यक्ति नै व्यक्तिको अधिकारको कुरा हो। त्यसलाई स्वाभाविक रूपले त्यसमा सन्तुलन ल्याउनै पर्ने स्थिति हुन्छ, व्यवस्थापन गर्न पर्ने नै जरुरी हुन्छ। यसबारेमा पर्याप्त मात्रामा छलफल भएको छ। अहिले त कस्तो भइदियो भनेदेखि विष्टजी, एउटा क्यामेरा बोकेपछि ऊ पत्रकार भइहाल्यो, अनि त्यसमा चाहिँ मान्छेलाई चाहिँ भिडियोहरू पोस्ट गरेर अगाडि बढाएर चर्चित हुने, भ्युवर कलेक्सन गर्ने, लाइक
तपाईँलाई थाहै हुँदैन तपाईँ सामाजिक सञ्जालमा चाहिँ भाइरल भइसक्नु भएको छ।
बाहिर यस्ता चिजहरू छन्। यी चिजहरू नै मैले भने विकृत र विसङ्गतिका उपयुक्ति हुन्, व्यक्तिको मौलिक र अधिकारमाथिको हनन हो। यस्ता चिजहरूलाई अहिलेको जस्तो वर्तमान लोकतान्त्रिक सरकारले सोहेर त्यसको चाहिँ नियमन गर्न जरुरी छ। यसो गरिएन भने नेपालको जुन सभ्यता संस्कृति, जुन मूल्य परम्परा मान्यता छ, हामी वसुधैव कुटुम्बकम कल्चरबाट आएका मान्छेहरू, मान्छेलाई सम्मान गर्ने कल्चरबाट आएकाहरू, हामी बुद्ध दर्शनबाट र चाहिँ मान्छेले शील अनुशासन पालन गर्नुपर्छ भन्ने मान्छेबाट आएका हौँ र हामी चाहिँ अष्टमार्गमा चल्नुपर्छ भनेर आएका मान्छेहरू हौँ। ती चिजहरूलाई चुनौती दिनलाई विभिन्न ढङ्गले आएका यस्ता नकारात्मक चिजहरू स्वाभाविक दण्डनीय योग्य हुनुपर्छ। दण्ड बनाउनको लागि नै अहिलेको सामाजिक सञ्जालले प्रयोग गर्नुपर्छ र मान्छे ताकि मानिसहरूले अनावश्यक रूपमा व्यापारको नाममा, भ्युवरको रूपमा त्यसमा चाहिँ कमिसन आउँछ भन्ने नाममा चाहिँ गरिने सामाजिक अपराधपूर्ण कामहरूलाई अब हामी प्रश्रय दिनु हुँदैन, हुँदैछ।
यो बहस हुँदैछ, थप प्रश्न पारौँ, को विज्ञ हो, कसले बोल्ने हो, कसले राजनीतिक बारेमा बोल्ने हो, कसले सामाजिक सञ्जालमा आएर बोल्ने भन्ने पनि अत्तोपत्तो छैन। जसले जे भयो नि हुन्छ, आज कानुनविद भयो नि, नपढ्ने भयो नि हुन्छ, राजनीतिक विज्ञ भयो नि हुन्छ, आज सामाजिक सञ्जालमा बोलेपछि त्यो मान्छे विज्ञ जस्तो भएर हिँडिरहेको छ भनेपछि यी कुराहरू चाहिँ को व्याख्या हुन्छ कि हुँदैन? ठ्याक्कै कानुनले
अब यसमा के हो भने यो अहिले जुन हामी म त्यतातिर धेरै चिन्ता गर्दिनँ, विज्ञ हुनको लागि थाहा पाउनुपर्छ, नलेज हुनुपर्छ, नलेजको अभिव्यक्ति गर्नुपर्छ। बोल्नका लागि बोल्ने मान्छेहरूलाई विज्ञ भन्दिनँ म, है। कसैले ठुलो स्वर बोल्ने,
तर अहिले त त्यही भयो नि भन्नु, सामाजिक सञ्जालमा त्यही देखियो त हेर्दाखेरि त।
कसैले ठुलो स्वरले बोल्लान्, कसैले कमजोर स्वरले बोल्लान्, कसैले अर्कालाई तीव्र आलोचना गर्लान्, कहिले कसैलाई प्रशंसा गर्लान्। यो विज्ञता होइन, यो सम्बन्धित व्यक्तिको कार्यशैली हो। त्यो अनभिज्ञ व्यक्तिहरूले पनि आफ्नो एउटा खालको कार्यशैली जीवन पद्धति बनाएर त्यसलाई हुन्। यी चिजहरूलाई विज्ञता मान्नु हुँदैन, त्यसलाई निरुत्साहित गर्नै पर्छ। विज्ञता हुनको लागि, बोल्नको लागि र त्यो कन्टेन्टहरू जुन छ, विषयवस्तुहरू छन्, विषयवस्तुलाई राम्रोसँग प्रस्तुत गर्न सक्ने, विषयवस्तु जानकारी राख्ने, त्यसले समाजमा एउटा इम्प्रेसन दिन्छ, प्रभाव दिन सक्ने र जनमानस पनि कन्भिन्स भएर यो राइट वे भनेर जान सक्ने धारणा नभएका मान्छेलाई विज्ञ भन्नु हुँदैन। र यो अहिले जुन खालको चाहिँ छरपष्ट जुन विज्ञताको नाममा लफाजी चलेको छ, त्यो लफाजीले सोसाइटीलाई राम्रो गरेको छैन। त्यसले त समाजमा विकृत छ, विसङ्गति छ र जनताहरूमा नैराश्यता छ, सेक्युरिटीको महसुस भएको छ। सेक्युरिटी भनेको खालि आत्मा सेक्युरिटी, सामाजिक प्रतिष्ठाको सेक्युरिटीको नि चुनौती बनेको छ। यी चुनौतीहरूलाई स्वाभाविक रूपले यसलाई नियमन गर्नुपर्छ। र म बौद्धिक व्यक्तित्वहरू जहाँ रियल्ली क्रिटिकल एप्रोच भएका इन्टेलेक्चुअलहरू छन्, समाजलाई सही दिशा दिनुपर्छ भन्ने मान्छेहरू, त्यस्ता मान्छेले पनि विज्ञताको नाममा विज्ञताको चोरी गरेर चाहिँ जुन खालको प्रयत्न भएको छ त्यसलाई निरुत्साहित गर्न विज्ञहरू पनि अगाडि आउनुपर्छ। त्यसपछि सरकार, कानुन र विज्ञ समाज र नागरिक समाज एक ठाउँ आयो भने यस्ता खालका भड्किला खालका कथित विज्ञताहरूलाई हामीले पराजित गर्न सक्छौँ।
अब अर्को बाटो, अहिले यति चाहिँ नि सामाजिक सञ्जालहरू हामी प्रयोग गरिरहेका छौँ, सम्भवतः नेपालीहरूले धेरै प्रयोग गरिरहेका छन्। फेसबुक भनौँ, भाइबर भनौँ, भाइबरलाई अहिले एक्स भनिएको छ, Instagram, यति प्रयोग, थ्रेड के के छन् त्यो थुप्रै हामीले प्रयोग गरिरहेका छौँ होइन।
Instagram, Twitter, TikTok, reel, so on.
यति धेरै आवश्यक नेपालीलाई हो कि होइन, या हामीले विदेशको कुरालाई मान्नै परेको छैन, हामीले त्यसलाई स्वीकारेका हौँ कि? र अर्को पाटो, त्यसबाट राज्यले फाइदा लिन सकेको छैन भने महत्त्वपूर्ण पाटो। आजसम्म फेसबुकबाट चाहिँ नेपालले चाहिँ राजस्व अथवा फाइदा लिन सकेन भन्ने प्रश्न उठिरहेको छ। यसलाई हामीले नियमनभित्र ल्याउन सकेन, यसमा कस्तो खालको अध्यादेश ल्याउनुपर्छ?
तपाईँ अचम्म त के छ भने अहिले यो सामाजिक सञ्जालहरूको प्रयोगको क्रममा जुन एडहरू आउँछन् नि, हो, तपाईँले फेसबुक चलाउँदा आउँछ, तपाईँको अरू कुराहरू चलाउँदा आउँछ, सामान्य आफ्नो ब्याङ्क एकाउन्ट चलाउँदा स्वाभाविक आउँछ, होइन।
त्यसमा पनि आउँछ।
यस्ता चिजहरूको बारेमा हाम्रो सञ्चार
अनभिज्ञ नै छ भनौँ न, एकछिनले अनभिज्ञ भएर त्यस्तो भइरहेको होला नि।
मन्त्रालयले यसलाई नियमन गरेर त्यसको चाहिँ यस र नो, के गर्नुहुने के नगर्नुहुने, कसरी राज्यको करको दायरामा आउने, त्यो बेला म गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गर्नुपर्छ। जो ढङ्गले मान्छेले व्यक्तिगत मुनाफाको लागि र यस्ता यी सञ्जालहरू त नेपालले चाहिँ परिचालन गरेका होइनन्, अन्तर्राष्ट्रिय जगतले परिचालन गरेका छन्। त्यसका व्यक्तिका चाहिँ आफ्ना कम्पनीहरू छन्, ती कम्पनीहरू सिङ्गो विश्वका सूचना आफ्नो ठाउँमा राखेर कहाँ के गर्ने, नेगेटिभ पोजिटिभ त्यो खालको पनि एउटा चाहिँ माध्यम ती सामाजिक सञ्जालहरू भएका छन्। त्यसो भएको कारण यस्ता चिजहरूको बारेमा नेपालको संस्कृति परम्परा र नेपालको मौलिकता अनुसार परिचालन गर्ने गरी त्यही ढङ्गले त्यस्ता सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने, नेपालमा त्यसको चाहिँ भित्र्याउँदाखेरि होइन त्यसका ठिक उपायहरू र उत्पादकसँग चाहिँ कम्तीमा बाइलेटरल टक गरेर नेपालको हित हुने गरी बढाउन सक्नुपर्छ। कुन देशमा कसरी बढाए त्यसको बाढीको रूपमा सिक्नुपर्छ भन्ने मलाई लाग्दैन र त्यसलाई नियमित रूपले ल्याउनुपर्छ, राजस्वको दायराभित्र लाउनुपर्छ। मुलुक गरिब छ, राजस्वको उठ्दैन भन्दा भन्दै अरबौँ रुपियाँ चाहिँ बिना रजिस्टर विधि चाहिँ कमाएर लिएर गएका छन्। नेपाल र नेपालका उपभोक्ताहरू केवल त्यसका चाहिँ ऊ मात्रै अर्कालाई कमाइदिने माध्यम मात्रै बनेका छन् र यसले नेपाल र नेपालीको स्वाभिमान पनि गुम्छ, व्यक्तिको स्वाभिमान पनि गुम्छ, प्रतिष्ठा पनि गुम्छ, खालि विदेशीलाई कमाउँछ। यसले दलाल पुँजीलाई प्रवर्धन गर्न सहयोग पुगेको छ। यसबारेमा नेपाल सरकार चनाखो हुनुपर्छ।
त्यही भएर तपाईँले सोधे, यसबाट हामीलाई बेफाइदा मात्र हामीले चलाइरहेका छौँ, हाम्रा कुराबाट चाहिँ उनले चाहिँ निःशुल्क रूपमा चाहिँ पैसा उठाएका छन्, विज्ञापन बजाइरहेका छन्। त्यो कुरा त सरकारले बुझ्नु पर्ला नि त भन्नु खोजेँ।
स्वाभाविक हो। अहिले
अबको संसार नै डिजिटल संसार भइसक्यो।
हिजो सञ्चार मन्त्रीले अलिकति बोल्नु पनि भएको छ यसबारेमा, यसलाई चाहिँ हामी नियमन गर्छौँ भनेर आशावादी हौँ। यो सरकारले नियमन गरेर राज्य र नेपाली जनतालाई धनी बनाउने छ र राष्ट्रियतालाई सम्वर्धन गर्ने गरी कार्यक्रमलाई अगाडि बढाउनेछ। म यही शुभकामना दिन चाहन्छु सरकारलाई।
त्यसो भए सञ्चार मन्त्रीको टिमले चाहिँ नि यसमा काम गर्दै हुनुहुन्छ, यसरी बुझौँ।
सरकारको टिम, सञ्चार मन्त्री स्वाभाविकले काम गर्दैछ।
अब त्यसो भए अब यो विधेयकको बारेमा चाहिँ नि व्यवसायहरू पनि आफ्नो पक्षलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर उठाइरहेका छन्। केही चाहिँ अध्यादेश आएको त्यो पाटोमा चाहिँ उनीहरू खुसी पनि छन् हेर्दाखेरि। लगायत शिक्षा विधेयक लगायतका कैयौँ विधेयकहरू चाहिँ अल्पत्र छन्, अहिले पनि ओझेलमै छन्। यी पाटोमा चाहिँ यो यही अधिवेशनमा चाहिँ सबैले प्राथमिकता पाउँछन् कि पाउँदैन भन्ने गम्भीर प्रश्न हो।
अब जो हामीलाई छिटोभन्दा छिटो गर्नुपर्ने थियो, जस्तो भूमि सम्बन्धी अध्यादेश आयो, लगानी मैत्री अध्यादेश आएको छ, यस्ता ती सहकारी सम्बन्धी अध्यादेश आएको छ। यो 5वटा अध्यादेश, यस अध्यादेशमा फेरि चर्चा पनि छ। प्रतिपक्षलाई त्यही कुरा चाहिँ मसला बनाएर सडकमा जाने आदि इत्यादि गर्ने कुराहरू पनि भएको छ। र यो किन भयो? हिजो हामीले जुन ढङ्गले सदनलाई प्रयोग गरेर ऐन बनाउनु पर्थ्यो नसकेको कारणले भयो। र भूमि सम्बन्धी जुन अध्यादेश आयो त्यसमा त जुन मुलुकका 12 लाख सुकुम्बासीहरू, स्ववासीहरू र विभिन्न ढङ्गले चाहिँ मार्जिनल जीवन बिताइरहेका मान्छेहरू छन्, वर्षौँदेखि बोक्रो हालेर बसेका छन्, उनीहरूको न मर्दलाई चिया छन् न बातलाई घडेरी छ। त्यस्ता व्यक्तिहरूलाई कम्तीमा जग्गा दिन सक्ने एउटा अधिकार ती मान्छेलाई हस्तान्तरण लामो समयदेखि लोकतन्त्र अथवा प्रजातन्त्र लोकतन्त्रको पुनर्स्थापनापछि जुन ढङ्गको अधिकार के अरे सुकुम्बासीहरूले प्राप्त गरेका छन्, यो राम्रो विधेयक लिएको छ। र अहिले विपक्षहरू त्यो राम्रो नराम्रो भन्दा पनि प्रक्रियाको रूपमा मात्रै आलोचना गरिरहेका छन्। यसले एउटा सकारात्मक सन्देश दिएको छ। दोस्रो, सहकारी विधेयक जुन आएको छ, सहकारी विधेयकहरूले बचतकर्ताहरूको अधिकारको संरक्षण गर्न र नियमन गर्न र असुलीमा, किन ठगी मात्रै भएको छ, असुली पनि हुन छाडेको छ, असुली गराउन ठगहरूलाई कारवाही गर्नको लागि चाहिँ एउटा नयाँ सोच आएको छ। केही आलोचना पनि छैन, किन पैसा 10 लाखभन्दा बेसी राख्न पाइँदैन भन्दाखेरि सहकारीका सञ्चालकहरू अलिकति यो अध्यादेशप्रति असहमति छन्। लगानीको सीमाको बारेमा कुरा गर्दाखेरि सदस्यमा आधारित सहकारीहरूले अब त्यो सीमालाई नै स्वीकार गरेर जानुपर्छ, त्यो आवश्यकता अनुसार त्यो परिमार्जन पनि हुनसक्छ। सहकारी विधेयकको बारेमा, लगानी मैत्रीको बारेमा उद्योग व्यवसायीहरू त खुसीले एकदम स्वागत गरेको स्थिति छ। त्यसले गर्दै यो मुलुकलाई जे मान्छेले भनिरहेका छन् रोजगारी सिर्जना गर्नु पर्यो, मुलुकमा औद्योगिकरण हुनु पर्यो, व्यवसायीकरण हुनु पर्यो भन्ने प्रश्न छन्। यो प्रश्नलाई अहिले वर्तमान सरकारले अध्यादेश मार्फत सम्बोधन गर्ने बसेको छ। सहकारीको एउटा आन्दोलन छ, एउटा पुरै राजनीतिकको विषयवस्तु, मिडियाको विषय सहकारी ठग र ठग होइन बिचमा चाहिँ भएको छ, राजनीतिकरण भएको छ, विभक्त भएको छ।
राजनीतिकरण भएको छ भनौँ न।
यी मान्छेहरूलाई पनि ठिक ठाउँले वातावरण बनेको छ। त्यसै गरी उद्योग व्यवसायले खुसी भएको छ। त्यस कारण अहिलेको नयाँ सरकारको औचित्य बिस्तारै पुष्टि हुँदैछ। र जुन संशोधनको कुरा गर्नुभयो, तपाईँले संविधान संशोधनको कुरा गर्नुभयो, त्यसमा संविधान संशोधनको बारेमा छिट्टै कार्यदल बनेर सार्वजनिक हुँदैछ। त्यसपछि त्यसका एजेन्डाको बारेमा छलफल हुनेछ।
तपाईँले जोडिहाल्नुभयो छ नि विभिन्न चाहिँ घटनाक्रममा तपाईँहरूले अनुसन्धान गर्दाखेरि पनि फेरि पनि हामी यो पाटोमा आउनु पनि सक्छौँ। यो सरकारले गरेको कामप्रतिलाई राजनीतिकरण भएको छ। वास्तविक पीडित चाहिँ पीडितको रूपमा चाहिँ परिचित छैनन् कि या काङ्ग्रेस एमालेका चाहिँ कार्यकर्ता हुन् भनेर चाहिँ पनि बहस हुन थालेको छ। त्यो सहकारी प्रकरणले पछिल्लो समय देखाएको छ। हेर्दाखेरि उनीहरू सडकमा आए पनि यी त चाहिँ नि काङ्ग्रेस एमालेका कार्यकर्ता हुन्, नाम बेचेर आएका हुन्, यिनीहरूलाई चाहिँ झन् चाहिँ लखेट्नुपर्छ भनेर चाहिँ पनि को सम्मको संवाद पनि भयो। हेर्दाखेरि तपाईँहरूलाई किन विश्वास गरिरहेका छैनन्?
विश्वास होइन, जस्तो भन्ने त तिनै हुन् नि। अहिले सहकारी प्रकरण, सहकारी ठगी प्रकरण र रवि प्रकरणको चर्चा चलेको छ। अदालतलाई आलोचना गर्दै राजनीतिक दलको नेता र सरकारको आलोचना मुर्दाबाद भन्दै रविको पक्षमा नारा लाउनेहरू रविका कार्यकर्ता होलान्, रविका झोले होलान्। किन पार्टीमा लाग्ने अधिकार त सबै जनताको आफ्नो,
त्यसो उहाँहरूले गरेको काम हो यो, त्यसो भए यसरी बुझौँ।
के अरे पार्टीमा लाग्ने, पार्टी रोज्ने त हाम्रो संविधानले दिएको अधिकारको कुरा हो। त्यसकारण पार्टीलाई समर्थन गर्नु झोले हुनु होइन, उसको मौलिक हक राजनीतिक अधिकार हो।
यो देशमा पीडित हुनु पनि पाइएन भनेर समस्या यहाँनिर होइन त भन्नु खोजेँ।
यी चिजहरू हुन्। त्यसकारण यसलाई विभिन्न ढङ्गले प्रचार गर्ने, जो मान्छेले प्रश्न उठाउँछ ऊ पनि कसैको झोले हो भन्ने कुरा सम्झनुपर्छ। त्यसकारण एमाले र काङ्ग्रेसको कार्यकर्तालाई झोले देख्नेहरू उनी पनि कसैको झोले हुन्। ती मान्छेहरू गैर राजनीतिक शक्ति, वैदेशिक तागतहरूको झोले होलान्, राष्ट्रवादी र देशभक्त शक्तिलाई विरोध गर्नेहरू हो। अनि ती मान्छेहरू सहकारीलाई चाहिँ नियमन गर्नुपर्छ, सहकारी ठगिनु हुँदैन, पीडितहरूले अधिकार पाउनुपर्छ, बचत फिर्ता हुनुपर्छ भन्दाखेरि पीडितलाई जोगाउनुपर्छ भन्नेहरू हो। र समाजवादी आन्दोलनलाई गरिबी निवारण र स्वदेशी पुँजी परिचालनका विरोधी होलान् हो। त्यसले गर्दाखेरि यो भूमिको होइन, यो ऐन यता आयो अथवा टुँडी खेल बेच्यो के भनेर प्रचार गर्नेहरू गरिब र शोषित पीडित जनताका ती सुकुम्बासीहरूका विरोधी होलान्। ती तिनैका सम्बन्धित मान्छेका झोले हुन्। त्यसले झोले संस्कृति भनेर जुन भनेको छ, यो विकृतिको एउटा नमुना हो। आफ्नो मनमा लागेको कुरा एमालेलाई समर्थन गर्न, काङ्ग्रेस समर्थन गर्न, माओवादीलाई समर्थन गर्न, सबैलाई समर्थन गर्न पाउँछन्। त्यसको बाद झोले भनेर आफै अरू कसैका झोले, मूलत ती मान्छेहरू वैदेशिक झोलेहरू हुन्।
समस्या कहाँनिर भयो भने सहकारी त उनीहरू ठगी ठगी, तर पीडित भएर पनि आन्दोलन पनि नगर्न पाउने अवस्था आयो कि लखिनु पर्ने अवस्था आयो नि त।
होइन, यसो छ, पीडकभन्दा पीडितहरू धेरै छन्।
त्यो त पीडितहरू।
केही समयमा पीडकको पक्षमा केही पराजित मान्छेहरू लागे पनि पीडितहरू त आधारभूत रूपमा सधैँ पीडित छन्, त उनीहरूको समस्या सम्बोधन नहुन्जेलसम्म त जतिसुकै दपेट्नु लखेट्नु परे पनि हो, ती भोलि मान्छे सङ्गठित भएर त्यो पीडकको विरुद्धमा जारी लाग्छन्। अहिले के हो मात्रै भने ती पीडितहरू पनि सरकारले नियमन गरिदिन्छ, अपराधलाई कारवाही गर्छ, जेल आउँछ, भागेकालाई फिर्ता ल्याइदिन्छ, हाम्रो बचत फिर्ता दिन्छ, हाम्रो अभिभावक सरकार छ भन्ने विश्वास साथ प्रतीकात्मक रूपमा उहाँहरूले आफ्नो आवाज उठाउनु भएको छ। भोलि किन अहिले सहकारीको सदस्यको कुरा गर्ने हो भनेदेखि झन्डै 2 करोड मान्छेहरू सहकारीका सदस्य छन्।
यो विधेयकबाट जुन विधेयक आएको छ सहकारी सम्बन्धी, त्यसो भए चाहिँ यो विधेयक चाहिँ मात्रै चाहिँ ठगेर चाहिँ कारवाही गर्ने हो कि क्षतिपूर्ति सही चाहिँ पीडितहरूले न्याय पाउने हुन्, कसरी भन्नु, कसरी भन्नु?
दुईटै न्याय पाउनु तिनवटा कुरा हुन्। एक, ठगहरूलाई कारवाही गर्ने, सहकारीको नियम मिचेर कम्पनीमा लगानी गर्न उत्प्रेरित गर्ने र सहकारीको सिद्धान्तकोलाई विकृत बनाउनेहरूलाई कारवाही गर्ने। दुई, ती बचतकर्ताहरू जसले आफ्नो घाँस काटेर बचत गरेका छन्, छोराछोरीको पढाइ, जीवन, आफ्नो स्वास्थ्य उपचार लागि त्यसलाई ठगिएका छन्, उनको मनोविज्ञानमा भ्रम छरेर कथित महँगो ब्याजको प्रलोभन दिएर जुन ढङ्गले ठगेका छन् ती मान्छेहरूको बचत फिर्ता गर्ने। र तेस्रो कुरो सहकारीले स्वरोजगार, साना पुँजी, सानो सङ्गठन मार्फत एउटा स्व अर्थतन्त्र बनाउने, आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा थियो, त्यसलाई प्रवर्धन गर्ने। अनि अहिले चाहिँ यही सहकारी आन्दोलनको बेलामा चाहिँ ऋण लगेर दुई खालको छन् ऋण, एउटा नियमित ऋण छन्, त्यो धितो अनुकूलको ऋण छ, कुनै प्रायोजित ऋण छन्, प्रायोजित ऋण ठगीको प्रकरण ल्याउँछ, जो अहिले चाहिँ यो सहकारीको नाममा ऋण नतिर्ने संस्कृति बढाएको छ पैसा खाएका मान्छेले। अहिले कतिपय सन्दर्भमा त सञ्चालकहरू अप्ठ्यारोमा परेका छन्, यही बिचमा चाहिँ उनीहरू ऋण नतिर्ने, ब्याज नतिर्ने, नियमन नगर्ने, किन सञ्चालकहरू कारबाही जेलमा गएपछि उनीहरूले उन्मुक्ति पाएको अनुभूति गरेका छन्, ती मान्छेलाई पनि दायरा ल्याउने गरी यो सहकारी अध्यादेश आएको हो। यी चिजलाई नबुझेर विरोध गर्नेहरू चाहिँ ती एकाधिकार पुँजीवादका पक्ष पोषण गर्ने, सानो पुँजीमा विशेष गरेर दलाल पुँजीलाई प्रवर्धन गर्ने, अपराधलाई जोगाउन चाहनेहरूले मात्रै यसको विरोध गर्छन्, अरू विरोध गर्दैन।
तर तत्काल पाउनु पर्यो भन्नु खोजेँ। जसरी तपाईँको द्वन्द्व पीडितले आज 20 वर्षसम्म न्याय पाएका छैनन्, यस्तै गरी न्याय पायो भने त त्यसको अर्थै हुँदैन भन्नु खोजेँ कि
द्वन्द्व पीडितले द्वन्द्व गराउनेहरूले त सत्तै पाए, न्याय मात्रै होइन।
उनीहरूले त रमाइलो छ, उनीहरूले त अथा पाए, धेरै पाए, कहीँ उनले त
द्वन्द्व पीडितहरूले त द्वन्द्व गराउनेहरूले त धेरै कुरा पाए हो, र सेनामा नि पाए, कर्मचारीमा नि पाए, त्यसपछि यतापट्टि गएर छन्, त्यो सबै ठाउँमा छन्, राज्यको सरकारको संवैधानिक निकायसम्म त्यो पाएका छन्।
सेरा दरबारसम्म पुग्नु भएको रहेछन्, बाहिर सुनिन्छ,
जो साँच्चै पीडित छन्, त्यो पीडित जनताहरू छन्, त्यसलाई चाहिँ कम्तीमा ती पीडकहरू जो सरकारमा थिए तिनले पनि ऐन ल्याउन चासो गरेनन्।
सुनपर्वसम्म पनि संवाद आयो।
त्यो ऐन ल्याउन पनि अहिलेको नेपाली काङ्ग्रेस र एमालेको सरकार, एमालेको नेतृत्वमा बनेको सरकारले मात्रै त्यो टिआरसी बिल ल्याउन सम्भव भयो। अहिले अलिकति समस्या के भने त्यो टिआरसी बिल अन्तर्गत त्यसको चाहिँ आयोगमा काम गर्ने मान्छेहरूको मनोनयनको बारेमा अलिक ढिलो सुस्ती भएको छ। म यति बेला तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सरकारको ध्यान आकर्षण गर्छु, तत्कालै त्यसको चाहिँ पदपूर्ति गर्नु पर्यो र काममा अगाडि बढाउने वातावरण परेर साँच्चै पीडितहरूको न्याय दिनको लागि चाहिँ ढिलो गर्नु हुँदैन। ढिलो न्याय पाउनु पनि न्याय नपाउनु सरह भन्ने कुरा सरकारले बुझ्नुपर्छ भन्ने कुरा
समाचार कस्तासम्म पनि आयो भने आफ्नो रकम चाहिँ नि सहकारीमा डुबिसकेपछि उपचार गर्न नपाएर पनि मृत्यु भयो भने पनि त समाचार तपाईँले पनि सुन्नु भएको छ होला नि त।
मैले यो पीडादायी छ, पीडादायी छ। अर्को कुरा चाहिँ एउटा के भएको छ भने यस क्रममा अकुत सम्पत्ति कमाउने र आम्दानीको स्रोत प्रमाणित गर्न सक्ने सहकारीमा पैसा राखेका थिए हो, अब ती चाहिँ अब भन्न नसक्ने अवस्थामा पुगे।
त्यो पनि घटना बाहिरी
ठगहरूलाई त्यसले चाहिँ उनीहरूले पनि ठगे, राख्नेहरूले पनि ठगेका थिए, अहिले पनि ठगहरूलाई नि त्यसले चाहिँ सहयोग पुगेको छ, दुईवटा ठग मिले त्यो खालको है।
तिनीहरू त उनीहरू दुईवटा ठग मिल्यो भनौँ न त्यसो भए। तर त्यो पैसा राज्यले पाउनुपर्छ, त्यो राज्यले पाउनु पर्यो, त्यो त
त्यो पैसा राज्यले चाहिँ कम्तीमा अधिक राज्यले चाहिँ त्यसको चाहिँ सिज गरेर चाहिँ राष्ट्रिय ढिकुटीमा लाने कुरामा ध्यान दिनुपर्छ।
अधिकरण गर्नु पर्यो।
यतातिर ध्यान पुगेन भने चाहिँ फेरि हामीले दुइटै गलत गर्नेहरूलाई चाहिँ सहयोग पुग्छ, त्यहाँ ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
दुईवटा ठगलाई त कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो। यो संवाद गर्दाखेरि एउटा अर्को सहकारी थपिया छ, समृद्धि भन्ने ललितपुरको एउटा सहकारी थपिया छ, 5 करोड चाहिँ नि ठगेर चाहिँ जनताको चाहिँ तीव्र चाहिँ उच्च दरमा ब्याज दिन्छ भने चाहिँ ठगेर चाहिँ जनताहरूलाई, अनि त्यसपछि चाहिँ नि भाग्यो भनेर फेरि एउटा सहकारी थपिया छ कि घटेन कि भन्नु चाहिँ
यो त विषय यो त आगो आइगर्छ, किनभने यो सहर केन्द्रितहरू सहकारी जति छ नि अहिलेको समस्या भएका र सहबाट नाम उठ्ने सहकारीहरू जति छ नि ती सहबाट उठ्ने नाम भएका सहकारी जति त्यो रवि संलग्न भएछन् हो, चाहे त्यो लुम्बिनीको हो, चाहे त्यो गण्डकीको हो, चाहे चितवनको हो, चाहे त्यो काठमाडौँको हो, चाहे वीरगञ्जको, यसको सुरुवाती नाम सहबाटै सुरुवात भएको छ।
यो सबै पासो रहेछन् जनताको लागि त।
रवि र सहकारीको चाहिँ यस्तो खालको चाहिँ सम्बन्ध भएको छ जुन अहिले चाहिँ बन्नेत गर्ने काममा लागेका छन् र त्यो गिरोह हिजोदेखि नै जनताको बचतलाई गलत ढङ्गले प्रयोग गर्ने ढङ्गले लागेको स्थिति छ र यो अझै धेरै आउँछ, किनभने यो बिस्तारै आइरहेका छ। यो क्रमशः यस्ता चिजहरूको सहकारी छन्, तर सच्चाइ के भने ग्रामीण सहकारीहरू छन्, गाउँमा बनेका छन् ठुला सहकारी, जस्तो बनेपामै कम्तीमा 60-70 हजार मेम्बर भएका सहकारीहरू छन्, दोलखामा पनि 40,000को हाराहारीमा बनेका सहकारी छन्। ती सहकारी डुबेका छैनन्, राम्रो गरेका छन्।
तिनले बेइमानी गरेर राम्रो गरेका छन् तिनीहरूले।
त्यसले गर्दाखेरि जनआधारित मेम्बर बेस आधारित सहकारीहरू जसले बराबरी बचत राख्ने व्यवस्था भएका सहकारी, सेयर राख्ने सहकारीहरू ती डुबेका छैनन्। सहकारी नै कब्जा गर्ने गरी आफ्नो अकुत सम्पत्ति र नाजायज आम्दानीलाई त्यहाँ लगाउने चाहनेहरू मार्फत भएको षड्यन्त्रले यो सहकारी आन्दोलन बन्दित भएको छ। यो चिजलाई पनि छुट्याउनु पर्छ र सहकारीका ती ग्रामीण सहकारलाई
तपाईँले अघि रविलाई जोड्नु भएको थियो केही कुरा चाहिँ नि, रविसँग जोडेका सबै चाहिँ सबबाट आउँछन्, तर उहाँहरूको आरोप तपाईँहरूलाई के छ भने सबसे बढी चाहिँ कोही सहकारीमा चाहिँ जोडेका नेताहरू छन् ती त नेपाली काङ्ग्रेस एमालेमा छन् भनेर पनि त बहस हुन थाल्यो नि त बाहिर त।
सबबाट आएका सहकारी रहेछन् क्या। होइन, बहस होइन, स्वाभाविक हो।
यो त षड्यन्त्र मात्रै उहाँप्रति भन्ने पनि त बहस छ नि।
हिजो यो समाजमा मूलत नागरिकहरू, जनताहरू एमाले र हिजो आन्दोलन गर्ने पनि, पञ्चायत ढाल्ने पनि, राजा ढाल्ने पनि नेकपा एमालेकै नेतृत्व थियो, नेपाली काङ्ग्रेसकै नेतृत्व थियो। यिनै हुन्, यो कसैले लुकाएर लुक्दैन। यो आज हिजो अस्ति 79मा जन्मेका होइनन् यिनीहरू, यिनीहरू 4 साल 6 सालमा जन्मेका पार्टीहरू। यिनीहरूको दीर्घकालीन रूपमा नेपाली समाजमा यसको अन्तर सम्बन्ध छ र यो अहिलेसम्म मुलुकलाई यहाँ ल्याउनको लागि सबभन्दा महत्त्वपूर्ण योगदान पनि यिनीहरूकै छ। त्यसकारण जनतामा एमालेको प्रभाव छैन। हिजो सहकारी सञ्चालनमा एमाले भोट हाल्ने, काङ्ग्रेसलाई भोट हाल्ने, माओवादीलाई भोट हाल्ने सहकारीका सदस्यहरू छन्। जनता त्यही हो नि त त्यहाँभित्र भएका। अहिले 79मा जन्मेकाहरू पनि कति धेरै सहकारीमा फ्रड गर्न लागेका छन् भन्नुहोस् न। अनि यिनीहरूको कारबाही किन भएको छैन? हो, तीभित्र छवि जोशी पनि परेका छन्, उसको नाम आउँदैन नि, कोही मान्छे बोल्दैनन् नि, कुमार रम्तेलको नाम आउँदैन किन?
कुमार रम्तेलको आउँदैन,
कति बायस छन् ती। रवि एउटै संस्थामा काम गरेका मान्छेहरू कसैको बारेमा यत्रो चर्चा गरेर चाहिँ राष्ट्रिय चर्चा र अन्तर्राष्ट्रिय चर्चाको विषय बनाउँछन्, तीभित्र बराबरी ठगहरूको बारेमा कोही बोल्दैन। यसबाट त्यसमा पूर्वाग्रह छ, नियत छ र गलत चिजलाई सही बनाउनको लागि योजनाबद्ध षड्यन्त्र छ भन्ने कुरा जसले गरिरहेका छन्, कहिले के अरे सर्वोच्च अदालत घेरेर होस् कि अथवा जिल्ला अदालत घेरेर होस् कि, उनीहरूको अनुकूल धरौटी भयो भनेदेखि जिन्दाबाद भन्ने, उनीहरूको प्रतिकूल धरौटी भयो भनेदेखि यी हिजै देखियो, किन 1 करोड धरौटी राख भनेर मुर्दाबाद भन्न लाग्यो। यस्तो खालको अराजक, असहिष्णु र संविधान कानुनको बरखिलाफमा लाग्ने जमातले
त्यो त न्यायालयले भन्यो यसको भारी बोक्नु परिरहेछ, काङ्ग्रेस एमाले पार्टीहरूले बोक्नु परिरहेछ।
त्यो भएको छ।
तपाईँले गर्दाखेरि उहाँले त्यत्रो पैसा तिर्नु पर्यो भन्ने कुरा छ क्या।
र फेरि यस अहिले यो त एमाले र काङ्ग्रेसका नामका सदस्यहरू पनि जेल गएका छन् नि।
त तपाईँहरूलाई चाहिँ कम तिर्नुपर्ने रे, रविले बढी तिर्नु पर्यो भन्ने चाहिँ आइरहेछ त यहाँ त
कम्ती अपराध त्यो त कसले कम्ती नै कसले भने कहिले यस्तो 15 करोडको बिगो हुने मान्छे जेलमा छ, 55-86 करोड अरब हुने मान्छे चाहिँ बाहिर छ धरौटीमा।
न्यायालय कुरा हो।
को अन्याय पर्यो? मेरो प्रश्न। 15 करोड रुपियाँ मान्छे चाहिँ जेल बसेको छ जसको बिगो 15 करोड छ हो, अनि 55 करोड अरबको बिगो हुने मान्छे चाहिँ धरौटीमा 60, 65, 1 करोडमा छुटिएको छ। यसको बारेमा एनालाइसिस गर्नु पर्दैन? कसैले आग्रह र पूर्वाग्रहले भनेर हुन्छ? हुँदैन। जसले संलग्नै छैन, नाम जोडिएको छ, सञ्चालक भएको नाताले जेलमा छन्। हाम्रा पूर्व सांसदहरू पोखरामा नै धरौटीमा छन् हो। त्यसो भएको कारणले हाम्रो एमालेका मान्छेहरू चाहिँ छैन। हिजो सहकारी विभागका सचिव पनि उनको त 15 करोड मात्रै हो, अरब होइन, आधा अरब होइन।
टोपबहादुर रायमाझी अहिले पनि हिरासतमै छन्।
त्यहाँदेखि यी चिजहरूलाई विषय बनाउने, त्यसमा सामाजिक सञ्जाललाई नकारात्मक हुने केही पर्सेन्ट मान्छेहरू यस्ता छन्, कामै त्यो हो, खेती नै त्यो हो, तिनी काम गरिरहेका छन्। यिनीहरूलाई खाना लाउन चाहिँ कहाँबाट आउँदो रहेछ मेरो प्रश्न छ, कसले प्रायोजन गर्दो रहेछ? पोखरामा पनि त्यही व्यक्ति जाने, काठमाडौँमा त्यही व्यक्ति जाने, वीरगन्जमा पनि त्यही हल्ला खल्ला गर्नको लागि त्यो स्रोत। अहिले त यो अहिलेको रवि प्रकरण र सहकारी प्रकरणले मान्छेलाई लुम्पेन बनायो।
देश नै यसमै घुम्यो, यसमै संवाद, यसमै बहस, समग्र देश नै यसमै घुमिएको छ।
त्यहाँदेखि यो चिजबाट मुलुकलाई बाहिर निकाल्नुपर्छ। त्यसमा अहिलेको सत्ता पक्ष विशेष नेकपा एमाले पनि गम्भीरतापूर्वक गलत चिजलाई चिरेर युवाहरूलाई भड्काउबाट बाहिर निकाल्ने कुरोमा मिहिनेत गर्नुपर्छ।
अब अर्को पाटो किसान सम्बन्धी जो चाहिँ महत्त्वपूर्ण चाहिँ पार्ट हो देशको मेरुदण्ड हो किसान, तर अझै पनि किसानहरू ओझेलमा छन्। अझ चाहिँ संवाद के आयो भने कृषि मन्त्रीले नै बोलेको कुरा, रामनाथ अधिकारीले बोलेको कुरा, विगत 5 वर्षमा चाहिँ नि 7 अर्ब चाहिँ नि अनुदान गएको छ, तर त्यसमध्ये 15% मात्र चाहिँ किसानले मात्रै पाए अनुदान भन्ने चाहिँ बहस उहाँले चाहिँ बाहिर ल्याउनु भयो। तीभन्दा बाहेक गैर किसानले पाए भन्ने चाहिँ अनुदान त पायो, तर त्यो गैर किसान जो चाहिँ अघि हामीले भन्यो त्यो ठग ठग बिचौलियाहरू जसले काम नगरे त्यहाँदेखि त्यो पैसा कसरी आफ्नो कोल्टामा पार्ने हेर्ने हिसाबमा किसानले चाहिँ पाए।
अब
यसमा विधेयक आउने कि नआउने यो नियन्त्रणमा ल्याउनको लागि
यसमा यसो कुरा के हो भने यी चिजहरू जे भनेका छन् मन्त्रीजीले बोलेर सार्वजनिक गर्नुभन्दा, किन काङ्ग्रेस र कम्युनिस्टहरू
कारबाही पनि गर्नु पर्थ्यो। मैले यो पनि सोधेँ, कारबाही खै गरे त?
निरन्तर रूपमा सरकारमा छन्, मैले भने अरूले भने जस्तै यो जवाफदेहिता हामीले लिनुपर्छ है, किन गर्ने काम हो।
तपाईँहरूको काम हो नि त यो त। अब यो भन्ने काम हो नि कि तपाईँहरूले
अहिले रामनाथजीले पनि गर्नुपर्छ, त्यस्तो गल्ती गरेका छन् भने अब भन्दै पुग्दैन, नीतिगत सच्याउने प्रक्रिया जानु पर्यो। अनुदान भनेको उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्नुपर्छ।
हामी त कृषि प्रधान देश हो, जहाँ किसान सम्मानित हुनु पऱ्यो, किसानले पाउनु पऱ्यो।
त्यो उत्पादनमा आधारित भनेको उसले उत्पादन गर्छ, दुध उत्पादन गर्छ, दुधमा 2-3 रुपियाँ सब्सिडी दिने हो कि, सुन्तला उत्पादन गर्छ प्रति किलोमा चाहिँ 5-6 रुपियाँ चाहिँ उत्पादन गरेको आधारमा दिने हो भने राइट मान्छेलाई अनुदान पुग्न सक्छ अनि राइट मान्छेले खेतीमा मिहिनेत गर्न सक्छ। पहिले अनुदान दियो, त्यसको स्वाभाविक कृषिको अनुदानको बारेमा, अहिले कृषिको लगानीको बारेमा नि मतलब सरकारले गरेको लगानीको पनि त्यस्तो अनुदानको मात्रै कुरा होइन, सरकारले जे आफ्नो फर्महरू मार्फत लगानी गरेको छ त्यसमा के छ भनेदेखि नतिजा प्रदर्शन, तरिका प्रदर्शन आदि इत्यादि भन्दै हामी गर्छौँ।
त्यसो भए यसरी बुझाउनु, यहाँ पनि के यता
त्यो जहिले पनि कृषिका लगानीमा के देख्छु भनेदेखि आर्थिक वर्षको अन्त्यमा आउँदाखेरि 98% लगानी भएको, 98% प्रतिफल भएको, 100% भएको यस्ता खालका नतिजा आउने गर्छन्। यी नतिजाहरू कागजी नतिजा हुन्। त्यसबारेमा सच्याउँदै उत्पादनमा आधारित अनुदानको व्यवस्था गरेपछि यो अहिले भनेका कुराहरू चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। र अहिले त्यो अनुदानलाई अहिले त नजिकको सरकार त स्थानीय सरकार छ, जहाँ अनुदान पुग्छ स्थानीय सरकारको सुपरभिजनमा, उसको सिफारिसमा होइन, ठिक ढङ्गले काम भएको छै छैन भन्ने खालको मूल्याङ्कन गरेर अनुदानको प्रक्रियालाई अगाडि बढ्यो भनेदेखि हामी अगाडि जान सक्छौँ। अनुदान व्यक्ति विशेषलाई भन्दा पनि अनुदान सहकारी र समुदायको आधारमा गएर स्थानीय तहको त्यसको स्थानीय तहको अनुगमन, जवाबदेहिता र मूल्याङ्कन गरेर स्थानीय तहको रिपोर्टको आधारमा चाहिँ त्यसमा चाहिँ अनुदान दिने व्यवस्था गऱ्यो भनेदेखि यो कुराबाट मुक्त हुन सकिन्छ।
कामको आधारमा जानु पर्यो, यहाँ त शक्तिको आधारमा जान्छ भन्ने चाहिँ संवाद आयो।
म सरकारको ध्यान त्यतातिर आकर्षण गर्न सक्छु। खालि नारा बनाएर पुग्दैन, त्यसले यस्तो भएछ भनेर पुग्दैन, कसै त्यति अरब रुपियाँ चाहिँ गएछ भनेर पनि पुग्दैन, त्यसलाई त्यही ढङ्गले कारवाही गर्नुपर्छ।
यो सरकारले गर्नु सक्नु पर्यो।
अहिले ती पुराना आयोजनाहरू ल्याएका छन्, फरफराक पनि भएको छ, पैसा पनि लगाएका छन्, यी सबै कागजी प्रक्रिया त पुर्याएको होला नि त, बिल चिल भरपाई सर्पाई त्यो दिएको त यही सरकारी निकाय यही मन्त्रालयले होला नि त। हिजोका अहिले तिनी मान्छेहरू कोही हिजो शाखा अधिकृत थिए, अहिले उपसचिव भनेर सचिव भएका होलान्, उनीहरूकै पालना गरिएका चिजहरू नि त्यो त निरन्तर रूपमा उनीहरू नै छन्। त्यस कारण यसको जवाफदेही बनाएर अझ प्रभावकारी कसरी बनाउने भन्ने कुराहरूमा ध्यान दिनुपर्छ।
एकातिर पैसा गयो, सरकार राज्यको पैसा गयो, अर्कोतिर चाहिँ नि समय बर्बाद भयो, अर्कोतिर चाहिँ हेर्ने भने चाहिँ नि उत्पादकको त घट्यो, त्यत्रो पैसाले त धेरै उत्पादन हुन्थ्यो होला नि त भन्नु खोजेँ। हामीले तिन ठाउँमा चाहिँ नि धोका खाएपछि त यो बारेमा चाहिँ गहन रूपमा अध्ययन हुनु पऱ्यो नि।
ठिक हो, तपाईँले ठिकै कुरा उठाउनु भएको छ। यसको अनुदानलाई नियमन गर्न निडी पिपुलको बिचमा
यो खालको विधेयक त आउनु पर्ला, तपाईँले समस्या गर्नु पर्ला।
यो विधेयकको आवश्यकै छैन, अनुगमन गरे पुग्छ। यो अनुदान के अनुदान दिने कि अब एउटा भन्नु पऱ्यो, अनुदान दिँदै नदिने भन्नु पऱ्यो। अहिले त अनुदान त एउटाले मात्रै होइन कि अहिले तिन तहले अनुदान दिन्छ किसानहरूलाई। केन्द्र सरकारले दिन्छ, प्रदेश सरकारले ज्ञान केन्द्रको नाममा दिन्छ, स्थानीय तहले पनि दिन्छ। भैँसीमा अनुदान दिएको छ, दानामा अनुदान दिएको छ। यो दाना त्यसलाई कसरी प्रभाव गर्ने भनेको चाहिँ स्थानीय तहलाई बलियो बनाएर त्यसको इकाइ राखेर अगाडि बढाउनुपर्छ। र कतिपय ठाउँ उत्पादन स्थानीय तहले बजारीकरण गर्ने व्यवस्था पनि गर्न सक्यो भनेदेखि यो अहिले भनेका नकारात्मक कुराबाट मुक्ति पाएर खास जनताले गर्छन्। किनभने हुने खाने सक्ने मान्छे त सहरीकरण बस्छन्, अब गाउँमा बस्ने त गरिब छन्, तिनीहरू जीवनस्तर उठाउनलाई स्थानीय तह प्रभावकारी हुनुपर्छ, त्यहीलाई अगाडि बढाएर जानुपर्छ।
अब यो शिक्षा सम्बन्धीको चाहिँ विधेयक पनि विधेयक भनौँ या विधेयकले अल्झ्याउँ कि हामी केले गर्दा तपाईँले थोरै प्रश्न पार्दैन होला, यो सदनको पाटो पनि रहला। विद्या भट्टराईजी पनि चाहिँ शिक्षा मन्त्री पनि अन्यलमै हुनुहुन्छ। एक खालले उहाँले चाहिँ भन्नुहुन्छ राजनीति धेरै भयो क्याम्पसमा, कलेजमा, युनिभर्सिटीमा। अर्को पाटो हेर्ने हो भने विद्यार्थी पढ्या पढै छन्। हिजो चाहिँ हामीलाई पढ्ने समस्या थियो होला, आज के को लागि पढ्दैछन् भन्ने पनि अत्तोपत्तो भएन। लाखौँ लाख तिरेर चाहिँ आज हरेक परिवार चाहिँ नि बच्चालाई पढाउनुको लागि चाहिँ नि चिन्तामा छन्, तर त्यो चिन्ता चाहिँ कहिले पनि चाहिँ पार लाग्दैन।
पहिले
यो शिक्षा चाहिँ नि हामीलाई आवश्यक हो कि होइन,
शिक्षा जिन्दगीमा सधैँ सबैलाई आवश्यकता हो। शिक्षा भनेको आमाको गर्भदेखि च्यानसम्म निरन्तर रूपमा ज्ञान प्राप्त गर्ने विषय हो।
तर जीवन त सजिलो हुनु पर्ला नि त भन्नु खोजेँ।
त्यस शिक्षाको बारेमा म टिप्पणी गर्दा नेपाललाई परिवर्तन गर्नु छ भने हामी भन्छौँ नि, यदि तिमी के अरे एक वर्षको प्रोग्राम बनाउँछौ भने अन्न बालीमा लगानी गर, यदि तिमी 10 वर्षको प्रोग्राम बनाउँछौ भने वृक्षारोपण गर, फलफुलमा लगानी गर। यदि तिमी 100 वर्षको योजना बनाउँछौ, शिक्षामा लगानी गर, त्यसले मात्रै सामाजिक रूपान्तरण हुन्छ र देशभक्त राष्ट्रवादी विद्यार्थी पनि त्यहीँबाट जन्मन्छन्।
त्यो त शिक्षा यहाँ जोडिनु पर्यो, मेरो देशसँग जोडिनु पऱ्यो भन्नु खोजेको शिक्षा
त्यसले गर्दा आज अलिअलि मातृभूमिप्रतिको जुन खालको नकारात्मक, विदेशप्रतिको मोह छ विदेश, त्यो शिक्षालाई मुलुकमुखी र राष्ट्रमुखी जनतामुखी बनाउन जुन चुनौती छ, अहिलेको तपाईँले ठिकै भन्नुभयो, अहिले चाहिँ शिक्षा ऐन संशोधन हुँदैछ, धेरै स्टेक होल्डरसँग छलफल ल्याएर अगाडि बढेको छ।
त शिक्षा यहीँ जोडिनु पऱ्यो भन्नु खोजेको कि विदेशको लागि होइन।
त्यसमा पनि तीन खालका शिक्षामा तानातान छन्। एउटा निजी बोर्डिङहरू, निजी स्कुलहरूको यो शिक्षालाई कसरी व्यापारीकरण गर्ने भन्ने कुरामा तानातान छ। अर्का केही कन्सल्ट्यान्टहरू, एजुकेसन कन्सल्ट्यान्टहरूलाई कसरी बाहिर पठाउने भन्ने कुरा छ र सामुदायिक विद्यालयहरू र यो नेपाललाई माया गर्ने, कसरी नेपाललाई चाहिँ सामुदायिक विद्यालयलाई यसको गुणस्तर विकास गरेर जनता अगाडि, यो तिनवटाको तानातान बिचमा कम्तीमा सामुदायिक विद्यालयलाई बलियो बनाउने, सरकारी इन्स्टिट्युसनलाई बलियो बनाउने, जस्तो यहाँले राम्रो शिक्षा पनि दिएको छ नेपालको सन्दर्भमा।
बाहिर कसरी पुर्याउनु, त्यो त महत्त्वपूर्ण पार्ट भनेको।
यो साउथ एसियामा टिचिङ हस्पिटलहरू उत्पादन भएका डाक्टरहरू अन्त कहीँ कम्पिटिसन गर्न सक्दैन, साउथ एसियाको सबभन्दा राम्रो हो। पुल्चोक क्याम्पसका इन्जिनियरहरू पनि त्यही खालको चाहिँ जुन है ती चिज छन्।
तर हामीलाई त विपत्ति छैन भन्नु खोजेको, नेपालीहरूलाई त विपत्ति छैन।
त्यसमा यिनमा कोटा बढाएर अलिकति शिक्षामा चाहिँ विकेन्द्रीकरण प्रदेश प्रदेशमा पनि त्यो कुरो
विधेयक कस्तो खालको आउनु पर्यो जुन विधेयकले चाहिँ नि मेरो देशप्रति माया हुने युवाहरूमा, अमेरिकाप्रति माया हुने, जापानप्रति माया हुने, म त्यहाँ गएपछि संसारै पाउँछ भने त्यो माया भन्दा नि यही देशमा, किनकि संसारको मान्छेले हेर्ने भने यो देश खजना भनेर भन्छ। यो देशमा सबै कुरा छ, धार्मिक हिसाबले हेर्ने भने चाहिँ हरेक कुरा हिमाल, आधा हिमालको भूभाग यहीँ छ।
ठिक, तपाईँ
त्यो शिक्षा त यहाँ जोडिनु पऱ्यो, एर्सा गोम्बासँग हाम्रो शिक्षा जोडिनु पऱ्यो, यहाँको उत्पादनसँग, यहाँको चाहिँ भू बनावटसँग जोडिनु पऱ्यो भने यो खालको विधेयक आउनु पऱ्यो भन्नु खोज्या।
ठिक छ। तपाईँले भनेको कुरा यो तपाईँले भनेको त्यही हो। अहिले त्यही ढङ्गले तयार गर्नुभएको छ। उहाँसँग मेरो धेरै संवाद हुँदाखेरि म राम्रो कुरा ल्याउँछु, तपाईँले सहयोग गर्नु पर्यो भन्नुभएको छ। उहाँ पनि त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हो,
देशप्रति माया हुने शिक्षा हुनु पऱ्यो कि देश।
त्यस कारण उहाँले त्यतातिर गर्नुपर्ने आवश्यक छ। तर अहिले के छ भने यो मन्त्री भएपछि नयाँ ढङ्गको कुरा मात्रै गरेर नि काम नगर्ने स्थिति छ। त्यतातिर अल्मलियो भने शिक्षाले ठिकठाक लिँदैन। अहिलेको उसमा चाहिँ हिउँदो अधिवेशन यो विधेयक आउँछ, छलफलको एउटा तह पुग्छ। अब विधेयक चाहिँ कम्तीमा सरकारले निर्णय गरेर चाहिँ सदनमा गयो भने चाहिँ अझ मल्टी स्टेक होल्डरले छलफल गरेर एउटा निष्कर्षमा पुग्न सजिलो हुन्छ। सो वर्गीय पक्षधरता, राष्ट्र जनता र लोकतन्त्रको पक्षधरता र समृद्धिको पक्षधरता, त्यस्तै खालको उत्पादन, त्यस्तै खालको जनशक्ति उत्पादन गर्ने शिक्षा विधेयकले दिशानिर्देश गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अबको सदनमा पनि यही बहस हुनुपर्ने होइन भन्नु खोजेँ। अबको सदनमा चाहिँ बहस एकले अर्कोलाई कटाक्ष गर्नुभन्दा पनि देशलाई कसरी निकाल्ने भन्ने पाठमा त बहस हुनु पर्ला नि त।
ठिकै भन्नु, यो पक्कै सांसदले एउटा सन्दर्भ मैले तपाईँलाई भनौँ, मैले वर्गीय पक्षधरता म पार्लियामेन्टमा हुँदाखेरि एउटा शिक्षा सातौँ संशोधन ऐन आएको थियो। त्यति बेला चाहिँ के थियो भने यो जात जाति भाषा भाषी समावेशिताको कुरा थियो। हो, मैले बहुत लामो लडाइँ लडेको थिएँ। गरिब र विपन्नहरूलाई जातको लागि त दियौँ हामीले, हो, गरिब र विपन्नलाई कति पर्सेन्टको स्कलरसिपको कारण छ? त्यो बाहुनको छोरो पनि गरिब होला, शेर्पाको छोरो पनि गरिब होला, दलितको छोरो पनि गरिब होला। त्यो विपन्न कोटा पनि राख्नुपर्छ। विपन्न कोटाको मापदण्ड कसरी आउनुपर्छ भने बहुत धेरै छलफल हो। विपन्न कोटा स्थानीय तहलाई भरोसा गर्नु, एक ठाउँ त भरोसा गर्नु पर्यो, स्थानीय तहलाई भरोसा गरेर विपन्नताको परिभाषा हामीले तयार गर्नुपर्छ र विपन्न कस्तोलाई विपन्न भन्यो भने त्यही परिभाषा दिएर तल गर्छ। स्थानीय तहले सिफारिस गरेर विपन्नलाई छात्रवृत्तिको मिनिस्ट्रिम गर्नुपर्छ, शिक्षाको मिनिस्ट्रिम गर्नुपर्छ। त्यो संशोधन राखेका थियौँ। अहिले पनि हाम्रो मुलुकलाई अवतरण गर्ने हो भनेदेखि, किन अहिले आदिवासी जनजातिको कोटा, दलितको कोटा भन्दा दलित पनि अरबपति छन्, आदिवासी जनता पनि अरबपति छन्। काठमाडौँको विशेष
सदनसम्म पाउने सुविधा पनि ती अरबपतिले खाइदिया हुन्छ यहाँनिर त।
र काठमाडौँको पनि न्याहार जुन व्यावसायिक पनि छ, उद्योगिक घरानाका पनि छन्, उहाँहरू पनि आदिवासीको कोटाभित्र हुनुहुन्छ। त्यसो नगरिकन हामीले वर्गीयतालाई ध्यान दिनुपर्छ र माथि त्यसो भएपछि मात्रै हामी समाजवादको कुरा गर्न सक्छौँ।
कमजोरको छ, कमजोर मान्छेलाई माथि ल्याउनुपर्छ। त्यतिकै जति विभेद छन् नि, जति विभेद छ नि, सबै विभेदहरू हामी चाहिँ कहाँबाट हटाउँछौँ?
हुनेलाई होइन, नहुनेलाई उचाल्नको लागि त्यसो
शिक्षा र चाहिँ नि आर्थिक पाटबाट हटाउन सक्छौँ।
त्यो ढङ्गको शिक्षा नियमावली आयो भनेदेखि हामी सबैको अपेक्षा पुरा हुन्छ।
यो पाठमा चाहिँ संवाद बहस होला, त्यसो अपेक्षा गरौँ।
होइन, गराउनु पर्छ, आफै भएन भने हामीले गराउनुपर्छ।
अब चाहिँ यो तर विगत हेरौँ भने कहिले एमसिसीको बारेमा बहस, कहिले चाहिँ कुनै काण्डमा बहस, जुन काण्डको लागि चाहिँ एउटा कुनै निकायले गर्नुपर्ने ठाउँमा चाहिँ सदन यसमै रुमेलियो। अब त्यसपछिको चाहिँ बहस थियो भुटानी प्रकरण, तथानाम बहस भयो, सदनमा पनि त्यही, सडकमा पनि त्यही, सञ्चार माध्यम यही बहस।
देशको विकासको बहस कहीँ पनि भएन, संवाद भएन। अब अहिले बहस भनेको हेर्ने भने विगत केही समयदेखि, एक वर्षदेखि भनौँ, रविको वरिपरि घुमेको छ बहस। यही होइन त बहस संवाद।
वाहियात र फरक, एउटा अपराधी मनस्थितिबाट एउटा ठगी प्रकरणमा संलग्न भएको र सफेद झुट बोल्ने,
कतै सडक बन्द, कतै चाहिँ नि के,
सफेद झुट बोल्ने, पैसा खाएको छ मलाई थाहा छैन भनेर सफेद झुट, यस्तो खालको कल्चर यस्तो छ, यो बाहिर आउँछ, आइरहेको छ।
त्यो यो बाटो मुक्त हुनुपर्छ सदन। सदन चाहिँ यहाँबाट चाहिँ बाहिर निस्कनुपर्छ।
सदन पनि मुक्त हुनुपर्छ, सामाजिक सञ्जाल पनि मुक्त हुनुपर्छ र नागरिक समाज पनि मुक्त हुनुपर्छ।
तपाईँहरूले त्यो पाटोले त हामी किन त्यो संवादै गर्दैनन् भन्नु खोजेँ। त्यो त एउटा प्रहरी निकायले गरे पुग्छ होला, अदालतले गरे पुग्थ्यो होला नि त भन्नु खोजेँ।
त्यो दुईटा निकायको मात्रै विषय हो र पीडितहरूको तिनवटाको सरकारको विषय हो।
अनि हामीले त्यो बाध्य भएर यहाँ उठाउनुपर्छ, तपाईँहरूले त्यही बोल्नुपर्छ, सदनमा त्यही बोलिदिन्छु।
सो कम्ती यो एडभोकेसी गऱ्यौँ भने राम्रै हुन्छ, राम्रैको लागि एडभोकेसी हुन्छ।
अनि कति आवश्यक भनेर भन्न खोजेँ।
हामीले यो हित भनेको सहकारी पीडितहरूको पक्षमा।
उनीहरूको पक्ष त हामीले बोल्नु पऱ्यो, यदि ओझेल पऱ्यो त बोल्नु पऱ्यो। अब त्यसो अर्को बाटो जाउँ। तपाईँहरू चाहिँ नि अब चाहिँ नि ग्रासरुट अभियान भनौँ कि रुट अभियान नै तपाईँहरूले भन्नुभएको छ, त्यसलाई चाहिँ बढी फोकस गर्नुभएको छ। यो अभियान कहाँ कहाँ पुग्यो तपाईँहरूको?
नेकपा एमालेको
ग्रास केन्द्रित भनेर तपाईँले बोल्नु।
एक वर्ष अगाडि हामीले दशौं राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक राख्यौँ। त्यो बैठकले हामीले नेकपा एमाले सबल राष्ट्रिय शक्ति, निर्णायक राष्ट्रिय शक्ति बनाउनुपर्छ भनेर 18 सूत्रीय वार्षिक कार्ययोजना पास गरेका छौँ। र 18 सूत्रीय वार्षिक कार्ययोजना कार्यान्वयनको लागि त्यति बेला पनि हामीले नेकपा एमाले बलियो बनाउनु भनेको जनताको तहबाट बलियो बनाउनुपर्छ, बिचबाट जनता बलियो हुन सक्दैन, जहाँ आधारभूत जनताहरू छन्। हामी समाजवादको आधार निर्माण गर्ने लागेको राजनीतिक पार्टी त्यहाँ जानुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ। अहिलेको केन्द्रीय कमिटीको बैठकले त्यसलाई केन्द्रबिन्दु बनाएर अब पार्टीलाई सुदृढ, सबल, बलियो र स्वाभिमान पार्टी बनाउने र निर्णायक पार्टी बनाउनलाई जनताको तहसँग जानुपर्छ भनेका छौँ। जनताको तहसँग जानुपर्छ भने हामीले के भनेका छौँ भनेदेखि नेकपा एमालेको सत्य कुरा जस्ताको तस्तै जनताको तहसँग पुग्ने गरी कार्यकर्ता निर्माण गर्नुपर्छ। जनताको सत्य कुरा, पार्टीको सत्य कुरा जनतालाई भन्न सक्ने। आज पार्टीको सत्य कुरा पनि जनताको तहसँग पुगेको छैन। र अहिले कस्तो भएको छ, नेकपा एमाले ठिक निर्णय गरेको छ भन्ने चाहिँ भन्ने, तर ठिक निर्णय सत्य पनि प्रयत्न नगरिकन अगाडि बढ्न सक्दैन। यो गिलासको पानी, कपको पानी मैले मेरो नसाले नठेलिकन मुखमा पुग्दैन। त्यसलाई सत्य प्राप्त गर्न पनि हामीले ज्ञान प्राप्त गर्नुपर्छ र सक्षम योग्यतम कार्यकर्ता तयार गर्नुपर्छ भन्ने हाम्रो जोड हो। योग्यतम विचारदेखि लिएर अनुशासन, जीवनशैली र जनताबाट अनुमोदित हुने कुरा पनि हामीले योग्यतम कार्यकर्ताको सूचीमा राखेका छौँ र त्यही कार्यकर्ता बनाउने गरी लागेका छौँ। त्यसपछि हामीले के गरेका छौँ भने पार्टी कामलाई हामीले केन्द्रीय कमिटीका सदस्यहरूलाई हामीले पोलिट ब्युरोलाई चाहिँ जिल्लाको इन्चार्ज बनाएका छौँ। केन्द्रीय कमिटीको सदस्यहरूलाई निर्वाचन क्षेत्रीय समन्वय कमिटी, प्रदेश सभा निर्वाचन क्षेत्रको बनाएका छौँ। प्रदेशका मान्छेलाई चाहिँ पालिकाको इन्चार्ज बनाएका छौँ। जिल्लाका मान्छेलाई वडाको इन्चार्ज बनाएका छौँ र पालिकाका मान्छेहरूलाई हामीले टोल बस्ती, सपोज म काठमाडौँको इन्चार्ज 1326वटा टोल कमिटी बनाउनु पर्छ भनेर पालिकाहरूका सदस्यहरूलाई हामीले टोलमा विभाजन गर्छौँ, टोलको नामाकरण विभाजन गर्छौँ र त्यसपछि टोल कमिटी घरसम्म जानुपर्छ। घरसम्म गएर एमालेको सत्य कथा जनतालाई सुनाउनुपर्छ र सत्य कथा नसुनाइकन अथवा नेकपाले जे राम्रा काम गरेका छन् त्यो नसुनाइकन जनता हामीतिर आकर्षित हुँदैनन्। यस ढङ्गले जनतासँग जानुपर्छ। सबै नेता कार्यकर्ताहरू जनताको घर दैलोमा पुग्नुपर्छ। यो पुग्नको लागि हामीले 3 महिना अभियान बनाएका छौँ। 3 महिना मात्रै होइन, 3 महिना विशेष पाइलट रूपमा अगाडि छौँ। निरन्तर रूपमा हामी यो अभियान गरिरहन्छौँ। कहिलेसम्म गरिरहन्छौँ भन्दा जबसम्म नेकपा एमाले अगाडि सारेको राजनीतिक कार्यदिशा, हामीले चाहिँ जुन राजनीतिक कार्यदिशा छोडेका छौँ, अब हामी शान्तिपूर्ण संवैधानिक बाटोबाट, लोकतान्त्रिक प्रतिस्पर्धाको माध्यमबाट अनि श्रेष्ठता हासिल गरेर राष्ट्रिय लोकतन्त्रलाई सुदृढ गरेर राष्ट्रिय पुँजीको समाजको आधार तयार गर्छौँ। यो आधारभूत तयार गर्ने कुरा चाहिँ महत्त्वपूर्ण निकाय भनेको निर्वाचित जनप्रतिनिधि हुन्। त्यसैले हिजो माओ सेतुङले के भन्नुभयो हिजो क्रान्तिकालमा भनेदेखि चिनिया क्रान्ति पुरा गर्नको लागि चाहिँ पार्टी कमिटी, जनसेना र संयुक्त मोर्चा तीनवटा चिजले मात्रै चिनिया क्रान्ति पुरा हुन सक्छ। त्यही सिद्धान्त चिनिया क्रान्ति पुरा हो। नेपालको अहिलेको सन्दर्भमा हामी 21औँ सदीको कुरा गर्छौँ। मदन भण्डारीले दिएको विचार के भनेदेखि नेकपा एमाले अगाडि सारेको तीनवटा जादुमय हतियार भनेको पार्टी कमिटी, जनसङ्गठन र जननिर्वाचित प्रतिनिधि, यी महत्त्वपूर्ण हुन्। तिनलाई जनताको तहसम्म पुर्याउनुपर्छ र जनताको सरोकारका विषयलाई अगाडि सारेर जनताबाट अनुमोदित भएर जानुपर्छ भन्ने हामीले सोच बनाएका छौँ। त्यही सोचको आधारमा हामी जरा केन्द्रित कार्यक्रम जान्छौँ। सबै शक्ति अब जनताको तहमा नेकपा एमाले निर्देशित गरेको छ। हाम्रो अभियान सुरुवात भइसकेको छ। हामी चैत मसान्तमा समीक्षा गर्छौँ र फेरि निरन्तर रूपमा यही अभियानलाई अगाडि लिएर जान्छौँ। कहाँ कमी भए सिक्छौँ, जनतासँग सिक्छौँ, जनतासँगै सुधार्छौँ र अगाडि बढ्छौँ भन्ने कुरा नयाँ ढङ्गको सोच साथ हामी अगाडि आएका छौँ।
त्यसो तपाईँहरूले के पाउनु? तपाईँ नै कयौँ ठाउँ पुग्नु भएको छ, विशेष गरी तपाईँ काठमाडौँमा बढी चाहिँ अब आम पब्लिक कहाँ पुग्नु भएको छ, पब्लिकको बुझाइको त्यसो भए एमाले प्रतिको ठिकै छ कि या तपाईँप्रति चाहिँ कसैले कटाक्ष गर्दै अब्बा फैलाई या तपाईँहरूले काम गर्न सक्नु भएन, कसरी बुझ्ने?
होइन, यस्तो छ, जुन काठमाडौँ भनेको फ्रेजाइल ठाउँ हो, एजेन्डा केन्द्रित क्राउड बिहेभियरमा काठमाडौँको जनमत जान्छ। त्यो क्राउड बिहेभियर तयार गर्नलाई यहाँकै स्थायी बसोबास होइन, सबै ढङ्गका सोकल बाठा टाठा आएर बसेका छन् यहाँ विभिन्न तरिका।
विभिन्न तरिका।
त्यसको चाहिँ यो किन मतदाताको सङ्ख्या 5-6 लाख होला, यहाँ काठमाडौँमा त 50 लाख मान्छे बस्छन्।
त्यो वास्तविक मतदाता नहुनु पनि सक्छ तपाईँले भेटेका मान्छेहरू
होइन, त्यसमा त्यस्तो चिज भएको कारणले गर्दाखेरि हामी कहिलेकाहीँ काठमाडौँ अन्याय पनि गर्छौँ, काठमाडौँलाई नेगेटिभ मात्रै गर्यो भनेर भन्छौँ। बाहिरबाट आएका 6 लाख मतदाताहरू, बाँकी त बाहिरबाट आएका मान्छेहरू छन्, ती मान्छेले मिसिएर आफ्नो इन्ट्रेस्टको लागि चाहिँ जनतालाई नेगेटिभ
प्रभाव गरिरहेका हुन्छन्।
प्रभाव गरिरहेका छन्। यसको असर काठमाडौँमा छ, त्यसले छिटै प्रभावित पनि हुन्छ, त्यसले नेगेटिभ जनमत बनाउने पनि काम गरेको स्थिति छ। यो मैले मेरो भोगाई हो। र काठमाडौँको आधारभूत जनताहरूले नेकपा एमालेको विपक्षमा होइन, तर नेकपा एमाले जसरी जनताको बिचमा हिजो आउँथ्यो मदन भण्डारीको बेलामा, अहिले आएन। उसले मात्रै ठिक काम गर्छ तर त्यो सम्प्रेषण गर्न सकेन, त्यस कारण घर दैलोमा जाऊ भनेर त्यही फिडब्याकको आधारमा जरा केन्द्रित कार्यक्रम अगाडि आएको हो। त्यही फिडब्याकको आधारमा किनभने काठमाडौँ जिल्लाले योभन्दा एक वर्ष अगाडि हामी जरासम्म पुग्नुपर्छ भन्ने कार्ययोजना बनाएका थियौँ, अहिले त्यो कार्यक्रम राष्ट्रव्यापी भएको छ। त्यसकारण म चाहिँ आफै एज ए इन्चार्ज है, हिजो मैले 1326 वटा 138 वटामा 1326 वटा चाहिँ टोल कमिटी बनाउनु पर्छ भनेर भनेको थिएँ। अहिले त्यसै गरी टोलको अधिवेशन गर, नम्बर बनाऊ र सदस्य विस्तार गर, सदस्य विस्तार मात्रै होइन, सदस्यलाई विस्तार गर, नवीकरण गर, क्षमता विस्तार गर, अनि त्यसपछि त्यसलाई अभिलेखन पुनर्निर्माण गर, परिचालन पनि गर भनेर 6वटा काम पनि जरा केन्द्रित गरेर आएका छौँ। यी चिजहरू भनेदेखि मलाई चाहिँ हिजो हामीले एक वर्ष अगाडि उठायौँ, अहिले राष्ट्रव्यापी बनाएको छ। त्यस आधारमा काठमाडौँ जिल्ला कमिटीले उठाएको एज ए इन्चार्ज यो जुन राष्ट्रव्यापी बनाउन सक्यौँ, मेरो लागि खुसीको विषय भएको छ।
अब थोरै सरकारको बारेमा संवाद गरौँ। सरकारले अपेक्षित रूपमा काम गर्न सकेनन् एकातिर प्रश्न छ, जनताले पनि त्यो अनुभूति गर्न सकेनन् कि सरकारले गरेको काम कारबाहीलाई। ठ्याक्कै चाहिँ तपाईँहरूले चाहिँ नि बुझ्दाखेरि यो बाहिर अब्बा मात्रै होइन त कैयौँ नेताहरूले त्यो पनि बोल्नु भएको छ, यो अब्बा मात्रै हो, त्यो सरकारले राम्रै काम गर्न खोजेको छ, गरिरहेको पनि छ भन्ने पनि छ। ठ्याक्कै तपाईँले हेर्दाखेरि जन अपेक्षित तपाईँले बोलेअनुसार बाचा गरेअनुसार चाहिँ यो सरकारले काम गर्न सकेको सकेन,
होइन, मैले के कुरा बुझ्दिनँ भनेदेखि यो सरकार अर्काले बजेट ल्याएर बनेको सरकार हो, त्यसपछि बनेको सरकारको बजेट जेठ 15 मा आइसकेको थियो।
तर बलियो सरकार हो नि त यो।
बलियो सरकार हुने बित्तिकै त अनि हिजोको पार्लियामेन्टले पास गरेको अर्थव्यवस्थालाई, हिजो राखेको कुरालाई, अनुमोदन गरेको कुरालाई अहिले नै पुरा नेगेटिभ बनाएर त त्यसो अर्को बनाउन त सक्दैन, अर्को विशेष कार्यक्रम पनि ल्याउन सक्दैन। विशेष कार्यक्रम ल्याउनलाई हामीले फेरि जेठ 15 गते पर्खिनुपर्छ। अहिले पुरानो सरकारले अगाडि सारेको बजेटभित्र मुलुकको विकास गर्ने हो। तपाईँलाई बताउँ, म 72मा पर्यटन मन्त्री, नागरिक उड्डयन मन्त्री हुँदाखेरि जम्मा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा राति जहाज आउने जाने गर्थे, अहिले 10वटामा आउने जाने गर्छन्। त्यो मैले हिजो सुरु विराटनगर, जनकपुर, पोखरामा र नेपालगञ्जमा मैले त्यसको सुरुवात र बजेटको व्यवस्थापन गरेका थिएँ, नम्बर 1।
धनगढी
त्यसपछि नेपालको यातायात क्षेत्रमा हेलिकप्टर हुन्छ, नेपालको यातायात क्षेत्रमा साना जहाजहरू हुन्छन् र पहाडमा चाहिँ मूलत जहाजलाई प्रबन्धन गर्नुपर्छ। धेरै जहाजहरूको रनवेहरूमा पिच थिएन, त्यसको व्यवस्था त्यति बेला सुरुवात गरेको थियो। अहिले धेरै पहाडी क्षेत्रमा पिचको व्यवस्थापन पनि भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि त्यति बेला एउटा पालिका एउटा हेलिप्याड पनि हामीले अभियान थालेका थियौँ, त्यो अहिले कारण भएको स्थिति छैन। एउटा पालिका एउटा हेलिप्याड भनेर हामीले अगाडि सारेका थियौँ, त्यो अहिले कारण भएको स्थिति त्यति बेला सारेका थियौँ। मैले त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि कति अरू लामो कुरा छोड्नु, 72भन्दा अगाडिको कुरा छोड्नुहोस् र हिजो हामीले जति बेला उदाहरणको लागि यो के अरे भर्खरै बुटोलमा होइन एउटा सुरुङ मार्ग
उद्घाटन भइसक्यो।
उद्घाटन भइसक्यो, हिजो त्यो केपी ओलीले शिलान्यास गर्नुभएको थियो, उहाँ आपसमा मात्रै र बिचमा काम नहुने, हामी आपसमा मात्रै काम हुने स्थिति भएको स्थिति छ। हिजो सिद्ध बाबा सुरुङ के अरे सुरुङको प्रवेश भयो भन्दाखेरि आलोचना गर्नेहरू थिए, आलोचना गर्ने मान्छेहरू ट्रेन आउँछ भन्दाखेरि आलोचना गर्ने मान्छेहरू, कागजका ट्रेन बनाउने मान्छेहरू, अहिले ट्रेन पनि आउँछ त्यति मात्रै ट्रेन त अब दक्षिणतिर एउटा काठमाडौँ पनि आउँदैछ, उत्तरबाट उता आउँछ।
सिद्ध बाबा सुरुङ निकै नै जोखिम ठाउँ थियो।
हामीले मात्रै बोले होइन, हिजो मोदीजीले नि बोल्नुभएको छ, सी जिनपिङले नि बोल्नुभएको छ र हामीले अगाडि सारेको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई हामी समर्थन गर्छौँ, दुवैटा राष्ट्रमा त्यो हामीले अगाडि सुरुवात गरेको। त्यस कारण हामीले जे खालको 72देखि यता जे सुरुवात गरेका थियौँ, बिचमा त हामी सरकारमा सधैँ बस्न सकेनौँ, विभिन्न ढङ्गले त्यसलाई चाहिँ ट्विट गर्ने। विगतमा हामी सरकारमा भएनौँ, हामीले 2000 रणनीतिक निर्वाचन क्षेत्रका सडक भनेको त्यसलाई एकै दिन शिलान्यास गरेका थियौँ, त्यसलाई पैसा नदिएर अगाडि भएको थियो। थुप्रै ठेक्का लागेर चाहिँ पैसा नपाएको तिनै सडकको अहिले त्यो ठेकदारलाई भुक्तानी दिने, त्यो पैसा निकाल्ने काममा नै त्यही भइरहेको व्यवस्थालाई गर्नुपर्ने भयो। हामीले मुलुकका सबै पालिकामा हेल्थ पोस्टको कुरा गऱ्यौँ, अस्पतालको कुरा गऱ्यौँ, त्यसको पनि एकै दिन शिलान्यास गरेका थियौँ, त्यही बजेट थिएन। यी चिजलाई अगाडि बढाउने काम गरेका छौँ। अनि कति बेर कहाँ कुन ठाउँमा हामीले नराम्रो काम गऱ्यौँ र हिजो बिचमा जुन अरू सरकार बनाउँदाखेरि त्यसलाई अगाडि नबढाएका चिजहरूलाई हामीले अगाडि बढाउन ठिक ठाउँ ल्याउने प्रयत्न गरेका छौँ। एउटा देखिने गरी यसमा परिवर्तन आएको छ। राजस्वको कुरा भन्दा पनि अहिले 6 महिनाको अवधिको मूल्याङ्कन गर्दाखेरि 26%को बढोत्तरी छ, 80% राजस्व सङ्कलन भएको छ। आर्थिक वर्षको अन्तरमा 120% के अरे हामीले चाहिँ उताको लक्ष्यको सहयोग गर्दाखेरि यो 20 हप्ता जम्मा 120% उठाउनलाई केही समस्या रहने स्थिति। त्यो ढङ्गले पनि आर्थिक विकासको प्रवर्धन, सेयर बजारको एउटा उन्नत स्थिति, जीविका र उत्पादन र व्यवसायीकरण, वैदेशिक मुद्राको सञ्चित र ऋण प्रवाहको स्थिति पनि अलिक बढेको छ। अनि विकास र परिवर्तनहरू के हो? म सत्तामा होइन, मैले तलब खान पाइनँ, त्यस कारण चाहिँ यहाँ भएको छैन भनेर भाषण गर्नु चाहिँ हो। अनि जुन ठाउँमा गयो जातीय पहिचान गर्न फेरि नयाँ ढङ्गले चाहिँ जातीय सम्प्रदाय फैलाउनलाई चाहिँ त्यही ढङ्गले जनतालाई उत्तेजित गर्नु चाहिँ लोकतन्त्र हो। अनि फेरि हिजो त्यत्रो दुःख 240 वर्षको राजतन्त्रलाई हामी तहसमा त्यसलाई पुनः फिर्ता गर्नुपर्छ भनेर जोगीहरू परिचालन गरेर चाहिँ अनि हिन्दू राज्यको वकालत गरेर चाहिँ जनतालाई विभाजन गर्ने कुराहरूलाई चाहिँ विकास हो। हो तिनै मान्छेले भनेका हुन्, ती चिजलाई धेरै ती मान्छेले भनेका आरोपलाई धेरै सुन्नु हुँदैन।
अब अन्त्यमा हामी टाइम
यो सरकार ठिक ढङ्गले जाने प्रयत्न गरेको छ, यतिले मात्रै पुगेको छैन, किन प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्न है।
हस्, मैले त्यसो यहीँ टुङ्गेँ।
अझै धेरै गर्नु बाँकी छ, अझै धेरै गर्नुपर्छ, यता त सरकार जान्छ भन्ने कुरा तपाईँलाई विश्वास गर्न चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
नमस्ते, धन्यवाद विष्टजी।
दर्शकवृन्द, आजको संवादमा अब सदनमा चाहिँ के के विषयमा चाहिँ संवाद बहस हुनुपर्छ भन्ने क्षेत्रमा हामीले चाहिँ संवाद गऱ्यौँ। पक्कै पनि सरकारले आजको आवश्यकता के हो त? सबै चाहिँ राजनीतिक दलहरू चाहिँ बसेर चाहिँ सदनमा चाहिँ ती अध्यादेशहरू र विधेयक ल्याउनुपर्छ र सरकारले पनि जनअपेक्षित रूपमा चाहिँ काम गर्दै जानुपर्छ। अब धेरै ढिला भइसकेको छ, देशले निकास पाउनुपर्छ, विकास, शान्ति, सुरक्षा पाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।